आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म हेर्ने आँखा युट्युब च्यानलमा उपस्थित भइसकेको छु र हेर्ने आँखा युट्युब च्यानल आज मात्र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई दबाएर हेर्ने आँखा युट्युब च्यानलसँग जोडिनुहोला र हेर्ने आँखा युट्युब च्यानलमा विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। र आज पनि बुहारी नेपाली सिरियलको विषयमा जानकारी भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला र मन परेमा सेयर गर्न सक्नुहुनेछ भन्दै अब लागौँ है त बुहारी। बुहारी नेपाली टेलिभिजन सिरियल हो जुन नेपाली समाजमा बुहारीहरूको भूमिकालाई उजागर गर्ने उद्देश्यले निर्माण गरिएको छ। यो सिरियलले विशेष गरी नेपाली समाजमा प्रचलित परिवार व्यवस्थामा बुहारीहरूको सङ्घर्ष, योगदान, भावना र चुनौतीहरूलाई देखाउन प्रयास गरिएको छ। यहाँ यस सिरियलको बारेमा केही महत्त्वपूर्ण विवरणहरू। सिरियलको विषयवस्तु। बुहारी सिरियलले परम्परागत संयुक्त परिवारमा बुहारीले खेलेको भूमिकालाई प्रस्तुत गर्छ। सिरियलमा बुहारीको जीवनमा आउने विभिन्न उतार चढाव, सासू ससुरा र अन्य परिवारहरूका सदस्यहरूसँगको सम्बन्ध र समाजले बुहारीलाई हेर्ने दृष्टिकोणलाई कथावस्तु बनाइएको छ। पात्रहरू। सिरियलमा धेरै चर्चित नेपाली कलाकारहरू छन्। मुख्य पात्र बुहारी हुन्छन्, जसले परिवारभित्र र बाहिर दुवै ठाउँमा आफ्नो पहिचान बनाउन सङ्घर्ष गर्छिन्। साथै सासू ससुरा, श्रीमान, देवर देउरानी, नन्द नन्दाई आदि पात्रहरू पनि महत्त्वपूर्ण छन्। सामाजिक सन्देश। यस सिरियलले सामाजिक सन्देश दिन्छ कि बुहारीहरू पनि परिवारका समान सदस्य हुन् र उनीहरूको पनि अधिकार र सम्मान हुनुपर्छ। यसले महिला सशक्तिकरण र परिवारभित्रको समझदारी र लैङ्गिक समानताको पक्षमा आवाज उठाउँछ। प्रसारण। यो सिरियल नेपाल टेलिभिजन जस्ता राष्ट्रिय टेलिभिजन च्यानलहरूमा प्रसारण हुने गर्दछ। अनलाइन प्लेटफर्महरूमा तथा युट्युबमा पनि हेर्न सकिने व्यवस्था गरिएको छ। लोकप्रियता। बुहारी सिरियल नेपाली दर्शकहरूमाझ निकै लोकप्रिय छ, विशेष गरी महिलाहरूमा। यसले दैनिक जीवनका यथार्थ घटना र समस्याहरूलाई उजागर गर्ने भएकाले धेरैले यसमा आफ्नो कथा देख्छन्। हस्त दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः म उपस्थित हुने नै छु। अहिलेलाई भने म ओझेल हुन चाहे। नमस्कार।